ब्राजिलको दक्षिण पूर्वी राज्य साओ पाउलोमा बस र ट्रक बीच ठक्करमा विश्वविद्यालयका 12 जना विद्यार्थीको मृत्यु भएको र 21 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। बस र ट्रकको भयानक दुर्घटनामा 12 जना विद्यार्थीको ज्यान गएको यस त्रासदीको दुखद समाचारबाट हामी जागा भएका छौँ, राज्यका गभर्नर टार्सिसियो फ्रिन्टासले एक्समा लेखेका छन्। साओ पाउलो नागरिक सुरक्षा अधिकारीहरूले एक बयानमा बिहिबार राति भएको दुर्घटनापछि 21 जना घाइतेलाई अस्पताल लगिएको र अधिकांशलाई डिस्चार्ज गरिएको बताएका छन्। घाइतेमध्ये एकजना क्रोनियल ट्रामाबाट पीडित थिए र अन्य 3 जनालाई अस्पताल भर्ना गरिएको छ र उनीहरूको अवस्था स्थिर रहेको छ। फ्रिन्टासले विद्यार्थीहरू दुर्घटना भएको बेला फ्रान्काको निजी विश्वविद्यालयबाट घर फर्किँदै गरेको बताएका छन्। उनीहरूले आफ्नो सपना अधुरो भएको देखे उनले बताएका छन्। राज्य सरकारको एक विज्ञप्तिमा ट्रक चालकलाई घटनास्थलबाट भागेको, लापरवाही पूर्वक शारीरिक क्षति पुर्याएको आरोप लगाइएको छ। सन् 2024 डिसेम्बरमा दक्षिण पूर्वी राज्य मिनास गेराइसमा बस दुर्घटनामा 41 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा सन् 2007 पछि ब्राजिलको संघीय राजमार्गहरूमा भएको सबैभन्दा खराब दुर्घटना थियो।